देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरी पाहि विश्वं रामेश्वरी देवी चराचरस्य। आज 2079 वैशाख 12 गते सोमबारको दिन। अहिले म बिहान त्यस्तै 7:30 बजेतिर श्री बुढीगण्डकी र त्रिशुलीको बेनी सङ्गम, यस गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाट, श्री नीलकण्ठ महादेव मन्दिर परिसरमा आइपुगेको छु र आज मैले यतैबाट नै दृश्य भिडियो पठाउन पनि खोजिरहेको छु। र हामीले 2079लाई दैवी कला अनुसन्धान वर्षको रूपमा लिएका छौँ। जहाँ हामी शब्दको प्रयोग हुन्छ त्यहाँ तपाईँ सबैले प्राण, मन, बुद्धि, 10 इन्द्रियहरू साथको यो भौतिक शरीरलाई सम्झिदिनु होला, किनकि मेरो एक्लो मागन्ते जीवन अनि जहाँ मागन्ते जीवन शब्दहरूको प्रयोग हुने गर्छ त्यति बेला यो पनि सम्झिदिनु होला कि म जीवन जिउनका निमित्त कसैका अगाडि हात फैलाउनका निमित्त मागन्ते जीवन भनिरहेको छैन। दैवी बल, बुद्धि र विद्या मातासँग छ र उनै मातासँग मैले दैवी बल, बुद्धि र विद्या मागिरहेको छु। त्यसैले मैले आफूलाई मागन्ते पनि भन्छु र भिक्षु तीर्थ हुने नाताले मैले आफूलाई भिखारी पनि भन्छु। र मैले भिखारी र मागन्ते भने पनि मलाई मेरी माताले परिश्रम गर्ने शरीर दिनुभएको छ र मलाई बुद्धि लगाएर यो भौतिक शरीरलाई सदुपयोग गर्दै मन र बुद्धिद्वारा हुने जे जस्ता धार्मिक शैक्षिक वातावरणहरू त्यस वातावरणमा उभिने पनि मैले त्यो माताको आशीर्वाद र कृपा वरदा हात शिरमा पाएको अनुभव गरिरहेको छु। त्यसैले त कति कति बेला यौगिक भाषाको त्यस समाधि भाषामा उभिएर मैले मेरा भाषाहरूलाई बोलिरहेको हुन्छु। र आज तिनै भाषा बोल्ने क्रममा एउटा दैविक कला अनुसन्धान देख्ने प्रसङ्गमा मैले मेरो जीवन विज्ञानलाई नै सबभन्दा पहिले आधार बनाइरहेको छु, किनकि हाम्रो जीवन विज्ञान एउटा प्रकृतिको दैविक कला साथ हामीले प्राप्त गरेका छौँ। र जब म देवालय र तीर्थहरू सङ्कल्प गर्नका निमित्त उभिन्छु, मसँग त्यति धन नभए पनि मसँग विशाल मन थियो। त्यसैले मैले श्री बुढीगण्डकी र त्रिशुलीको यस बेनी सङ्गम जुन दोभान पनि हो र यो श्री बुढीगण्डकीलाई गौरी र त्रिशुलीलाई शङ्करको रूपमा स्वीकारिएको हुनाले यसको नामाकरण मैले गौरीशङ्कर सङ्गम भनेर राखेँ। र यतिले मात्र मलाई सन्तोष भएन र म अहिले जहाँ उभिएको छु यो गौरीशङ्कर घाट हो। र यस गौरीशङ्कर घाट र हामी भोलिको दिनमा जुन वैदिक विज्ञान साथमा जुन दैवी कलाहरू हामी अनुसन्धान गरिरहेका छौँ त्यो परिणाम हामीलाई कस्तो प्राप्त हुनेछ, त्यही परिणाम साथ हामीले गौरीशङ्कर घाट यो जुन हामी अहिले गोर्खातर्फ छौँ र यहाँ धादिङ र गोर्खाको माझमा यो बुढीगण्डकी र त्रिशुलीको सङ्गम दोभान छ र यस दोभानमा हामीले जुन प्रकारको वैदिक विज्ञानका अनुसन्धानहरू गऱ्यौँ र त्यसबाट के।
के अनुभव भयो भने कि हामीले दैवी सिद्धिहरू प्राप्त नगरेसम्म यो गोर्खा राज्य नेपालको वैदिक सनातन धर्मलाई संरक्षण गर्न र यो मुलुकलाई हामीले संरक्षण गर्नका निमित्त आवाजहरू उठाउन उपयुक्त लागेन। किनकि आजको विश्व मानव जातिले जुन प्रकारको वातावरणमा उभिन पुगेको छ, त्यस वातावरणलाई अध्ययन गर्दा हामीले वैदिक शास्त्रहरू आलम्बन गरेर ती हाम्रा पुर्खा जुन आत्रेय ऋषि परम्पराहरू थिए, ती ऋषि परम्पराहरू साथमा यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ उसले जुन अनुसन्धानको जीवनलाई रोजेको छ र उसले आफ्नो गुरु परम्पराहरू र उसले आफ्नो जुन सनातन धर्मभित्र देखिएका विकृति र विसङ्गति, अन्धविश्वासका विचारहरू र विश्व मानव जातिलाई जुन भौतिक विज्ञानले विश्वास दिएको छ, त्यो विज्ञान हाम्रो वैदिक शास्त्रमा पनि थियो र हामीले त्यो विज्ञानलाई अनुसन्धान गरेनौँ, प्रयोग गरेर देखेनौँ। त्यसै कारणले आज हामी अत्यन्तै आफूलाई वैदिक सनातन धर्म संस्कृतिको विषयमा उभिनका निमित्त पनि लाजमर्दो परिस्थिति अनुभव गरिरहेका छौँ। तैपनि हामीलाई के विश्वास छ भने हाम्रा वैदिक शास्त्रहरू र हाम्रा आत्रेय ऋषि परम्पराहरू जबसम्म यी पृथ्वी माता रहनेछन्, जबसम्म सूर्याग्नि नामका देवताहरू रहनेछन्, जबसम्म चन्द्र र सागरहरू रहनेछन्, मलाई लाग्छ कि विश्व मानव जाति नरहे पनि हाम्रो सनातन परम्परा संरक्षण गर्नका निमित्त दैवी सिद्धि र शक्तिहरू रहन्छन् भन्ने मलाई लागिरहेको छ। तिनै अनुभवहरूका साथमा आज मैले यस नीलकण्ठ महादेव परिसरमा आएर एउटा दृश्य भिडियो तपाईहरुसम्म पनि पुर्याइरहेको छु र यो माथि श्री नीलकण्ठ महादेवको दिव्य विशाल मूर्ति बन्न गइरहेको छ र तपाईहरू अवश्यमेव कहिले पनि समय पाएको खण्डमा काठमाडौँ अथवा पोखरा नारायणघाट जता जाँदै हुनुहुन्छ, अवश्यमेव तपाईले झुल्के घामले हेरे झैँ यसो पुर्लुक्क बुढी गण्डकी र त्रिशुलीतर्फ देख्नुभयो भने यो मन्दिर पनि देखिनेछ। माता तीर्थधाम बाटोभन्दा दक्षिणतर्फ छ, त्यो पनि देख्नुहुनेछ। अनि नीलकण्ठ महादेव अहिले कार्य भइरहेको छ। त्यसैले अहिले हामी त्यसको विषयमा तपाईलाई स्पष्ट देख्न पाउनुहुन्छ भनेर भन्न सक्दैनौँ। तर बुढी गण्डकी र त्रिशुलीको जुन दोभान बेनी सङ्गम छ, यो एउटा अध्यात्म विज्ञानको निमित्त वास्तवमा एउटा दैवी ऊर्जा दिन समर्थ छ जस्तो अनुभव भइरहेको छ। त्यसैले त मैले आफूलाई मानवहरू सङ्ग्रह गर्ने बाटोहरूलाई रोजिरहेको छैन। जहाँसम्म जीवन मृत्युको साथमा कपर्दी खेलिरहेको छ, हार जित नहुनाले जित समय कालको नै हुनेछ, हार यस जीवको हुनै पर्नेछ। त्यस हारको प्रतीक्षामा कुरिरहेका समयहरू देवालय र तीर्थहरू सङ्कल्प गर्दै, तिनै देवालय र तीर्थहरूमा सेवा गर्दै जुन समय बिताउने मलाई अवसरहरू मिलेको छ, मलाई लाग्छ यो मेरी माका आशीर्वाद पनि हुन् र ती वरदा हात शिरमा राखिएकै कारणले यस प्रकारको जीवन र वातावरण पाइरहेको मैले महसुस गरिरहेको छु। होइन भने मैले त आफ्नो एक्लो मागन्त्य जीवन परवासिएका ती तीर्थहरूमा घुम्ने जीवन तिनै त देखेको थिएँ र जीवनको अन्तिम सत्यता मृत्युलाई भुलेको थिएँ र जीवन अन्नमय छ, असन्तुलित आहारहरूद्वारा यो भौतिक शरीर अस्वस्थ हुन्छ भन्ने कुरालाई भुलेको थिएँ।
र आज मैले ती सबैलाई स्मरण गरिरहेको छु र जीवनको सार्थकता ईश्वरलाई नै विश्वास गर्नु रहेछ। र जीवन विज्ञानबाट एउटा के अनुभव गरियो भने कि यी देवी आमाहरू प्रकृतिको जुन जीवन शक्ति छ त्यस जीवन शक्तिका आडमा उनीहरू ईश्वरको प्रतिनिधि नै हुन्। त्यसैले मैले समस्त विश्व मानव जातिलाई सिर्जना गर्ने देवी आमाहरूलाई उनका वरद हातमा नतमस्तक शिर झुकाउँदै म सदैव ती शिक्षित, अनुशासित, सभ्य व्यवहार साथ जुन ममता र माया सम्मानका साथ जहाँ जहाँ मैले व्यवहारबाट अनुभव गरेँ र उनीहरूलाई मैले सम्मान र सेवा दिने नै गर्छु। तर मैले जुन त्यस समाजको जो विश्व मानव जातिका नारी समाजहरूलाई अनुसन्धान गर्ने क्रममा त्यहाँ उनीहरू प्रकृतिका कारणले हो अथवा के हो कि हामीले जसरी सोचेका थियौँ त्यस्तो प्रकारले त्यहाँ हामीले भेटेनौँ। त्यसै कारणले व्यवहारबाट नै मैले छुट्याउने गर्छु र व्यवहारमा मेरो अनुकूल नभए मैले कसैलाई पनि सम्मान पनि दिँदिनँ र सेवा पनि दिँदिनँ। र मेरो लागि त सम्मानका योग्य मेरा गुरुजनहरू थिए, ती गुरुजनहरू कोही पनि रहेनन् र अब मेरो सम्मान र सेवा दिन योग्य भनेका त तिनै देवी आमाहरू हुन् जो शिक्षित पनि छन्, अनुशासित पनि छन्, सभ्य व्यवहार साथ ममता माया र सम्मान साथ उभिन्छन् भने अवश्यमेव उनीहरूका वरद हातमा नतमस्तक झुकेर मलाई मेरो जीवनमा माताहरूले जुन आशीर्वाद विद्याहरू दिएका छन् ती विद्याहरूको सदुपयोग गर्नेछु भन्ने मैले हर भिडियोहरूमा आवाज गरिरहेको छु। किनकि मलाई दैवी सिद्धि दिने वास्तवमा यिनै चेतन देवी आमाहरू नै हुन्। किनकि यी देवालय र तीर्थहरू त केवल धार्मिक शैक्षिक वातावरणका निमित्त सङ्कल्प गरिएको छ र मैले अनुभव पनि त्यही गरेँ कि जब मलाई अत्यन्त विघ्न बाधा अनि मैले मृत्युको मुखमा पल्टिरहेको थिएँ, मृत्युको काखमा र मृत्युको बाटोमा म एक घुट्की पानी खोजिरहेको थिएँ, त्यति बेला मैले ती देवालयका मूर्तिहरू र त्यस वातावरणबाट मैले एक घुटको पानी पनि पाइनँ। तर पनि मैले देवालय र तीर्थहरूलाई नै सेवा गर्ने प्रतिज्ञा गरिरहेको छु। किनकि ईश्वर प्रतिको जो विश्वास हो त्यो विश्वासलाई धार्मिक शैक्षिक वातावरण दिने काम यिनै देवालय तीर्थहरूले नै गरिरहेको अनुभव गरिरहेको छु। यथार्थमा यिनीहरू कुनै दिन सङ्कल्प गरिएको थियो अग्नि साक्षी राखेर, तिनै विचार र सङ्कल्पहरूलाई पूर्णता दिने प्रयासहरू गरियो, परिश्रम गरियो र समाजले आफ्नो आफ्नो तह र स्थानबाट साथ दिए र मैले जुन प्रकारका देवालय र तीर्थहरूमा आज म उभिरहेको छु र भोलि पनि म मेरो जीवनको अन्तिम साससम्म मैले सम्मान र सेवा दिन योग्य भनेको देवी आमाहरू नै हुन्। र मैले जहाँ उभिनु छ अथवा रहनु छ देवालय र तीर्थहरूको यस धार्मिक शैक्षिक वातावरणमा नै मैले मेरो जीवनलाई राखिरहने एउटा विचारहरू मैले मातालाई अभिव्यक्त गरिरहेको छु। आज म बुढीगण्डकी र त्रिशुलीको यस परिसरमा आएर यहाँको दृश्य भिडियो तपाईलाई देखाइरहेको छु। तपाई टाढाबाट देख्दै हुनुहुन्छ त्यहाँ गाडीका लस्करहरू, पुलहरू र यो पारी देखिने बेनीघाट बजार, यो त्रिशुली, यो बुढीगण्डकी र त्रिशुलीको बेनी सङ्गम दोभान जुन तपाईँ मलेखुतर्फबाट आउँदै हुनुहुन्छ र गोमती नदीको पुल पार गर्ने समय आउनुहुनेछ अथवा तपाईँ नारायणघाट पोखरातर्फ आउँदै हुनुहुन्छ, र विशालटार भन्ने स्थानबाट जब तपाईँ बाँदरेको मोडतर्फ आइपुग्नुहुनेछ, त्यहाँबाट देख्नुभयो भने यहाँको यो मन्दिर स्पष्ट रूपले देखिन्छ र त्यो सङ्गम र सङ्गम पारीको दृश्य पनि देखिन्छ। र तपाईलाई मैले यो आग्रह गर्दिनँ कि यो गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाट सबैका निमित्त एउटा दैवी ऊर्जा दिन समर्थ छ भनेर भन्न सक्दिनँ। तर मैले यो भन्न सक्छु कि हामीले ईश्वर विश्वास साथमा जीवनमा केही पाउने प्रयास गर्यौं भने अवश्यमेव यस तीर्थले दैवी ऊर्जा दिन्छ नै भन्ने मलाई लागिरहेको छ। यो अत्यन्त सुन्दर परिवेश, तपाईँ केराहरू देख्दै हुनुहुन्छ। यहाँ एउटा वृक्ष पिपल, हामीले यही 1 गते वैशाख 1 गते बृहस्पतिबारको दिन उनलाई प्रतिष्ठा गर्ने र तिनको विवाह कार्यक्रम राख्ने सोच राखेका थियौँ। तर एउटा वृक्षले पनि आफ्नो अपमानको मूल्याङ्कन गर्छ भन्ने विज्ञान, जीव विज्ञानलाई मैले यसपटक राम्ररी अनुभव गरेको छु। र आज त्यो वृक्ष पिपल आत्महत्या गरेर मरेको मैले देखिरहेको छु। र मलाई के लाग्यो भने कि वृक्षहरूले पनि सम्मान खोज्दा रहेछन्, आत्मसम्मान खोज्दा रहेछन्। होइन भने त्यो पिपलको वृक्ष र बरको वृक्ष एकै ठाउँमा र एकै स्थानमा र दुवै सप्रिरहेका थिए र हुर्किरहेका थिए। एकाएक यसको हामीले वैशाख 1 गते प्रतिष्ठा गर्ने भन्यौँ र हामीले अत्यन्त सुन्दर तरिकाले पाँगोहरू पनि राख्यौँ र चौतारोको रूप पनि दियौँ। त्यसले बर त अत्यन्त सुन्दर भएर रह्यो, तर पिपलले महसुस गर्यो कि उसले आफूलाई प्रतिष्ठित गर्ने र आफूलाई जुन विवाह गर्ने वातावरण क्यान्सल गरिएको महसुस गरे जस्तो मलाई लागिरहेको छ। र उसले आत्महत्या गरेको देखेर मलाई के लाग्यो भने जीवहरू पनि यी 84 लाख योनिहरूमा आफूलाई अपमानित अनुभव गरेर चाहे ती वृक्षहरू किन नहुन्, उनीहरूले पनि प्राण त्याग्दा रहेछन्। र उनीहरूसँग भएको प्राणलाई मैले जैविक विज्ञानको कसौटीबाट अध्ययन गरेँ र मलाई लाग्यो कि वृक्ष पिपल उसले आत्महत्या गरेरै मरेको हो भन्ने मलाई लागिरहेको छ। र अब हामी फेरि वर्षाका दिनमा अर्को पिपलको वृक्ष लगाउनेछौँ। र हामी एउटा के अनुभव गरिरहेका छौँ भने कि यो जैविक विज्ञानभित्र पर्ने कोही बीज हुन्, अण्डज हुन्, जरायु हुन्, स्वेदज हुन्, उनीहरू जलमा रहने हुन् अथवा पृथ्वीमा रहने हुन् अथवा उभयचर हुन्, अथवा उनीहरू पृथ्वीभित्रै भित्र हराउने हुन् अथवा आकाशमा उडिरहने हुन्। सबै सबै जीवहरू आफ्नो आत्मसम्मानको खोजी गरिरहेका छन् र खोजिरहन्छन्। त्यसै कारणले यो भौतिक जगत द्वन्द्वात्मक छ भनेर बुझ्नुहोला। र यस द्वन्द्वात्मक भौतिक यो हाम्रो शरीरलाई हामी दिगो रहन्छौँ अथवा जन्मनेहरू मर्दैनन्, यस्तो कहिल्यै पनि नसोच्नुहोला भन्दै म आजको दृश्य भिडियो यतै रोक्छु। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।